थेरवाद बौद्ध समाजमा धुमधामका साथ मनाइने कठिन दानको 12औं दिन समापन भएको छ। सधैँ भिक्षुहरूले असार पूर्णिमादेखि असोज पूर्णिमासम्म 3 महिनाको अवधिभर विनयपूर्वक वर्षावास सम्पन्न गर्नुभएको सुखद अवसरमा दाताद्वारा कठिन चीवरदान गर्ने गरिन्छ। उत्सवको 12औं दिन पनि विभिन्न स्थानमा विहारहरूमा महान कठिन चीवरदान उत्सवको आयोजना भइरहेको छ। यसै क्रममा कीर्तिपुर स्थित त्रिरत्न कीर्ति विहारमा सधैँ भिक्षु समित स्थविरले वर्षावास सम्पन्न गर्नुभएको अवसरमा आइतबार महान कठिन चीवरदान उत्सवको आयोजना गरेको हो।
का भन्तेपिन्त, आः न्ह्यःने बिज्याःपिं भन्तेपिन्त अष्टपरिष्कार दान। गथे लुँ, झीथन वास्कन छलफल छिकपिं गन गन खः, अन अन हे बिज्यानाच्वंगु छलफल छिकपिन्त लुमंकाच्वनागु जुल।
यसैगरी खुसिबु स्थित धम्मवास विहारमा पनि महान पवित्र कठिन चीवरदान उत्सवको आयोजना गरेको छ। भिक्षुहरूको अनुसार भिक्षु जीवन वर्षावासको निकै महत्त्व छ। भगवान बुद्धले प्रतिपादन गर्नुभएको 227वटा नियम अर्थात् विनय मध्ये वर्षावास पनि एक हो। बौद्ध परिव्राजक भिक्षुहरू कतै नगइकन एकै स्थानमा विहारमा अधिष्ठान गरी बस्ने परम्परालाई वर्षावासको संज्ञा दिएको छ।